ओली विरुद्ध बालेनको कडा अभिव्यक्ति, निर्वाचन आयोगमा उजुरी दर्ता। निर्वाचनको मुखमा बालेन ओलीको टकराव अभिव्यक्तिले राजनीति तातिँदै। दर्शकवृन्द, मेयर बालेन शाह नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रति दिएको अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी दर्ता भएको छ। सार्वजनिक कार्यक्रम तथा सामाजिक सञ्जाल मार्फत बालेनको भनाइले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको दावी गर्दै उजुरी जाहेर गरिएको हो। बालेन शाहले हालै दिएको अभिव्यक्ति पुराना राजनीतिक दलका शीर्ष नेताहरू लामो समयसम्म सत्ता सम्हालिरहँदा पनि देशलाई निकास दिन नसकेको भन्दै नेतृत्व नैतिक सङ्कट देखिएको तथा केही नेताहरू सत्ताकै लागि राजनीति गरिरहेको टिप्पणी गरेका थिए। उक्त अभिव्यक्तिलाई केपी शर्मा ओली लक्षित भएको भन्दै उजुरी दर्ता गरिएको जनाइएको छ। उजुरीमा निर्वाचनको संवेदनशील समयमा प्रभावशाली व्यक्तिबाट यस्तो अभिव्यक्तिले मतदातालाई प्रभावित पार्ने, निष्पक्ष निर्वाचन प्रक्रियामा असर पार्ने उल्लेख गरिएको छ। बालेन शाहको भनाइले राजनीतिक वातावरण तातेको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराइएको छ। यस घटनापछि राजनैतिक वृत्तमा तरङ्ग फैलिएको छ। सामाजिक सञ्जालमा बालेन समर्थक र एमाले समर्थक बीच चर्को बहस चलिरहेको छ। निर्वाचन आयोगले उजुरी दर्ता भएपछि आवश्यक प्रक्रिया अघि बढाउने जनाएको छ। अब बालेन शाहको अभिव्यक्ति आचार संहिता विपरीत ठहरिन्छ वा ठहरिँदैन भन्ने विषयमा निर्वाचन आयोगको निर्णयलाई सबैले चासोका साथ हेरेका छन्। दर्शकवृन्द, पाथिभरा अनलाइन टिभी मार्फत हामी निरन्तर अपडेट दिइरहनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला।